नमस्कार, सम्पूर्ण मिडियाका साथीहरूलाई स्वागत गर्दै आज क्रामाकपा केन्द्रीय कमिटीको एउटा बैठक सम्पन्न भएको थियो र बैठकमा यो कतिपय विषयहरूलाई लिएर चर्चा गरिएको अनि प्रमुख रूपमा भन्नुपर्दा यो चुनाव जो यो गत अप्रेल महिनादेखि सुरु भएर मई महिना जुन महिनाको 1 तारिकसम्म भएर भयो, यसको एउटा सानो समीक्षा सभा आज सम्पन्न भयो र सभाका सभापति पार्टीका केन्द्रीय कमिटीका अध्यक्ष कमरेड जेबी राईको अध्यक्षतामा सम्पन्न भयो भने पार्टीका परामर्श समितिका सभापति कन्भेनर हाम्रो चेयरपर्सन आदरणीय आरबी सरको प्रमुख रूपमा उपस्थिति रहेको थियो। र यो चुनाव समीक्षामा हामीले चर्चा गरेको अनुसार योपालि विशेष गरेर दार्जिलिङ संसदीय क्षेत्रबाट है हाम्रा गठबन्धनको प्रार्थी भारतीय जनता पार्टीका उम्मेद्वार श्री राजु विष्टको एउटा शानदार जित हासिल भयो। उनको जित सम्पूर्ण पहाडका गोर्खाल्यान्ड आकांक्षी जनताको जित हो। उनको जित सम्पूर्ण राजनीतिक दल, यहाँका मानिसहरू, यहाँका गोर्खा जातिको जित भएको छ। यो जितले भारतभरिका गोर्खाहरूमा पुनः एकपल्ट यो क्षेत्र बङ्गालदेखि अलग प्रकारको छ। बङ्गालको रेस्ट अफ बङ्गालमा तृणमूल कङ्ग्रेसले राम्रो प्रदर्शन गरेको भए तापनि दार्जिलिङ पहाड भने बङ्गालको विरुद्धमा आफ्नो म्यान्डेट दिन अझ सक्षम बनेको छ र यहाँ बङ्गालको राज, बङ्गालको प्रशासनसँग जनता खुसी छैनन् भन्ने कुराको पनि यो चुनावले, यो जितले प्रमाणित गरेको छ। र म बधाई दिन चाहन्छु सम्पूर्ण तराई डुवर्स, दार्जिलिङ तराई डुवर्सका सम्पूर्ण जनसाधारणलाई, यहाँका सम्पूर्ण राजनैतिक दलहरू जो यो गठबन्धनमा थिए ती दलहरू लगायत स्वयं राजु विष्टज्यूलाई पनि हामी आजको यो सभाले बधाई दिँदछ। र यो चुनावमा जित भइसकेपछि कसैको हार पनि हुन्छ। हाम्रो प्रमुख प्रतिपक्षी दल तृणमूल कङ्ग्रेसको हार पनि भयो। हाम्रो शानदार जितसँगै तृणमूलको हार जो स्वाभाविक पनि थियो, किनभने यो तृणमूल कङ्ग्रेसले उसको सत्तामा बसिसकेपछि पहाडमा जुन प्रकारको भेदभाव, जातीय साम्प्रदायिक सोच राखेर बङ्गालवाद थोप्ने जुन षड्यन्त्र गरिरहन्थे, त्यो षड्यन्त्रको खिलाफमा जनताको आवाज गयो। हामी सबैलाई थाहा थियो तृणमूल कङ्ग्रेसले पहाडबाट भोट पाउँदैन भन्ने, तर तृणमूल कङ्ग्रेसले फिट गरेको पहाडका केही दलहरू, यसका पोषित दलले पहाडका मानिसहरूलाई दिग्भ्रमित पार्ने चरम प्रयास हुँदाहुँदै पनि, राज्य सरकारको दमन पीडन हुँदाहुँदै पनि जनताले म्यान्डेट दिएर, भोट दिएर विजय गराउनु यो एउटा गोर्खाल्यान्डको निम्ति, गोर्खाल्यान्डको आन्दोलनको निम्ति यो क्षेत्र को विशिष्टता रहेको प्रमाणित पनि गरेको छ। त्यसैले गर्दा म सम्पूर्ण जनसाधारणलाई धन्यवाद दिन चाहन्छु अनि बधाई दिन चाहन्छु। तृणमूलको हार अनि हाम्रो गठबन्धनको जित भनेको नै गोर्खाको स्वाभिमान बाँचेको पनि हामीले महसुस गरेका छौँ। र सँगसँगै भारतको सरकारमा यसपल्ट पुनः एनडिएको सरकार बन्न गइरहेको छ, जसको निम्ति भारतीय जनता पार्टीका केन्द्रीय स्तरका नेतृत्व विशेष गरेर नरेन्द्र मोदीजी अनि जेपी नड्डा भाजपाका प्रेसिडेन्ट लगायत सम्पूर्ण जित हासिल गरेका सांसदहरूलाई पनि हामी बधाई दिन चाहन्छौँ। र यो सरकारले गोर्खाको हितमा यसपल्ट अवश्य पनि निर्णय लिन्छ भन्ने कुरामा हामी आशावादी पनि छौँ। यो सरकार एनडिएको सरकार, गठबन्धनको सरकार भएको हुनाले गठबन्धनको सरकारले गोर्खाहरूको हितमा निश्चित रूपमा निर्णय लिन्छ भन्ने कुरामा हामी आशावादी छौँ। र भोलि दिल्लीमा शपथ ग्रहण समारोह हुन गइरहेको छ र यो शपथ ग्रहण समारोहमा पार्टीका केन्द्रीय कमिटीको सभापति कमरेड जेबी राई हामीलाई पार्टीलाई पनि निमन्त्रणा आएकोले गर्दा पार्टीका प्रेसिडेन्ट कमरेड जेबी राई भोलि दिल्ली प्रस्थान गर्नुहुनेछ र यो शपथ ग्रहण समारोहमा पनि उहाँ सामेल हुनुहुनेछ। र यो सन्देश दिँदा दिँदै हामी हाम्रो पार्टीको पक्षबाट एउटा सन्देश केन्द्र सरकारलाई पनि हामीले दिएर पठाइरहेका छौँ। जित सन्देशसँगै हाम्रो प्रेसिडेन्टले उहाँ दिल्लीमा अवसर पाएको खण्डमा समारोह बीच नै पनि भारत सरकारलाई, नयाँ नवगठित सरकारलाई बधाईसँगै गोर्खाको हितमा यसपल्ट यो सरकारले आफ्नो कार्यकालमा निर्णय लिने आवेदन पनि पुनः राख्नुहुनेछ। भारत सरकारलाई प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीले सिलगढीमा जुन गोर्खाको हितमा निर्णय लिने यो अन्तिम समय हो, यो अन्तिम चरणमा छ भन्ने जुन उहाँले आश्वासन पनि दिनुभएको थियो, त्यो पुरा गर्ने अब समय आएको यो कुरालाई याद दिलाउनु हुनेछ। र सँगै म बधाई दिन चाहन्छु हाम्रो पार्टीको यो केन्द्रीय कमिटीको निर्णय अनुसार सिक्किममा यसपल्ट पुनः सरकारमा काबिज बन्न सक्षम बनेका श्री प्रेम सिंह गोलेज्यू अनि उहाँको पार्टी सिक्किम क्रान्तिकारी मोर्चालाई पनि हामी बधाई दिन चाहन्छौँ। उहाँले पुनः यसपल्ट पनि आफ्नो बहुसङ्ख्याले है जित स्थापित बन्नुभयो है, उहाँहरूलाई पनि हामी बधाई दिन चाहन्छौँ। सँगै दार्जिलिङ र सिक्किमको जुन चाहिँ एउटा ऐतिहासिक सम्बन्ध छ, जातीय र रगतको सम्बन्ध छ, यो रगतको सम्बन्धलाई अझै प्रगाढ बनाउने दिशामा सिक्किम सरकारले काम गर्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। आजसम्म पनि सिक्किम सरकारले वा सिक्किममा स्थापित सरकारहरूले गोर्खाहरूको अलग राज्यको मागसँगै हाम्रो हक र हितको निम्ति सघाउ पुर्याएर आइरहेकै कुरा छ र आगामी दिनमा पनि यो नवनिर्वाचित सरकारले गोर्खाको हितमा सहयोग पुर्याउनु हुनेछ भन्ने कुरालाई पनि हामी अपेक्षा राख्दछौँ। र आज प्रमुख रूपमा यो सँगसँगै हामीले एउटा आगामी कार्यक्रमको पनि एउटा निर्धारण गरेका छौँ। तपाईँहरूलाई थाहा छ, 25 जुन 1955 सालको दिन मार्गरेट सोप चिया कमानमा श्रमिकहरूको हक र हितको निम्ति सङ्घर्ष गरिरहेका मजदुरहरू उनीहरूको न्यायोचित मागलाई लिएर गरिरहेको जुलुस र समारोहमाझ तत्कालीन सरकारले निर्दयतापूर्वक गोली चलाएर त्यहाँ 6 जना निर्दोष मानिसहरूको हत्या गरेको थियो र त्यो 25 जुनलाई क्रामाकपाले मजदुर शहीद दिवसको रूपमा प्रतिवर्ष पालन गर्ने गर्दछ। र आगामी 25 जुनको दिन दार्जिलिङ सहरमा एउटा जनसमावेश गरेर, मजदुरको समावेश गरेर यो 25 जुनलाई ऐतिहासिक मार्गरेट सोप चिया कमानको मजदुर दिवस, श्रमिक दिवस, श्रमिक शहीद दिवसको रूपमा पालन गर्ने निधो पनि गरेका छौँ। र सम्पूर्ण श्रमिक वर्गलाई जो चिया बगानको उद्योगसँग सम्बन्धित छन्, चिया बगानको मजदुरहरूको समस्यासँग सम्बन्धित छन्, उहाँहरू सबैलाई नै 25 जुनको दिन यो शहीद दिवसमा दार्जिलिङ चोक बजारमा सामेल भइदिने पनि हामी अपिल गर्दछौँ।
दाजु, यो जुन चाहिँ तपाईँहरूले यो 2024 को 18 लोकसभामा जुन मार्जिन पाउनु पर्ने थियो नि है, त्यो मार्जिन चाहिँ तपाईँहरूले पर्याप्त मात्रामा मार्जिन पाउनु सकेन नि, के लाग्छ?
चुनावमा पश्चिम बङ्गालमा जुन काबिज सरकार छ, यो सरकार लगायत पहाडमा स्थापित जीटीए जो एउटा प्रशासनमा छ, उनीहरूको निश्चित रूपमा प्रभाव छ, यसलाई हामी नकार्न सक्दैनौँ। तरै तापनि पहाडको तिनैवटा विधानसभा क्षेत्रबाट विपुल मतले विजय गर्नु पनि यो मामुली कुरा होइन। सम्पूर्ण तन्त्र मन्त्र सम्पूर्ण शक्ति उनीहरूको हातमा छ। साम दाम दण्ड भेद लगाएर उनीहरूले काम गरे। आज उनीहरूको हातमा पहाडको 112वटा ग्राम पञ्चायतमध्ये 90-95% ग्राम पञ्चायतहरू उनीहरूको हातमा छ। पहाडको 9वटा पञ्चायत समितिहरूमध्ये 8वटा उनीहरूको हातमा छ। जीटीए उनीहरूको हातमा छ।
हेर्दै सरासरी माथिबाट हेर्नुपर्दा सम्पूर्ण पहाडको व्यवस्था नै तृणमूल कङ्ग्रेस र प्रजातान्त्रिक मोर्चाको हातमा हुँदा हुँदै पनि तिनैवटा एसेम्ब्ली सेगमेन्टबाट उनीहरूको हार हुनु भनेको उनीहरूको नैतिकताको हार हो, उनीहरूलाई जनताले नकारेका छन् भन्ने कुरा प्रमाणित गरेको छ।
दाजु, यो सँगसँगै यसपालिको जुन मार्जिन छ नि, यसमा नोटाको मार्जिन एकदम ज्यादा मात्रामा देखा पऱ्यो नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
जनतामा एउटा निराशा कहीँ कतै छन् अनि त्यो निराशा प्रकट गर्ने प्रावधान नै चुनाव आयोगले नोटाको प्रावधान राखिएको हो र यसमा पनि उनीहरूले आफ्नो मत प्रदान गरे, यो पनि जनताको मत हो। तर हेर्नुपर्दा चाहिँ के भने टोटल कास्टिङ भोटको 51% भन्दा बेसी भोट हाम्रो गठबन्धन प्रार्थीले पाएका छन्। त्यसले गर्दा यो रियल म्यान्डेट हो। कास्टिङ भोटको 51% भन्दा बेसी भोट हामीले प्राप्त गरेका छौँ। यो रियल म्यान्डेट छ। जनताको म्यान्डेटलाई लिएर आगामी दिनमा हामीले कसरी काम गर्ने, सरकारलाई कसरी दबाउ दिने, यो जित सँगसँगै हाम्रो चुनौतीहरू पनि छन्। त्यो चुनौतीहरूमाथि निश्चित रूपमा एउटा राम्रो रणकौशल बनाएर हामी काम गर्ने पक्षमा छौँ।
तपाईँहरू त त्यसै पनि गठबन्धनै हो, तपाईँहरूले जिताउनु भयो है। अब 4 टाइम्स त भइसक्यो, अब अगाडिदेखिकै तपाईँहरूले जिताएको जिताएकै छ। तर अब जनताको लागि चाहिँ, अब गोर्खाको हितको लागि तपाईँहरूले कस्तो खालको दबाउ चाहिँ कहिलेदेखि दिनुहुन्छ? पहिला 5 वर्ष पनि त्यसै नै गयो, दबाउ दिन्छु भन्दा भन्दा नै होइन, दबाउ दिन्छु भन्दा भन्दा केही पनि भएन। अब फेरि अहिले जितेको छ, यो अब चाहिँ कस्तो प्रकारले तपाईँहरूले दबाउ दिनुहुन्छ?
हेर्नुहोस्, पहिलो कुरो त डेमोक्रेटिक सेटअपभित्र, फेडरल स्ट्रक्चरभित्र हाम्रो आफ्नो सीमाबद्धताहरू पनि छन्, जसलाई लिएर गर्ने हाम्रो नीति छ। अनि यसपल्ट अघिल्लो समयको हामी कहाँ लड्यौँ, कहाँ ठेस लाग्यौँ, कसरी उठेर अघि जाने, त्यो दिशामा हामी काम गर्नेछौँ। र पहाडका जति पनि हाम्रो गठबन्धनभित्रका दलहरू छन्, यस बिचमा हाम्रो राम्रो तालमेल बनाउने हामी प्रयास गर्नेछौँ। सँगसँगै भारत सरकारलाई दबाउ दिने क्रममा कुन कुन कर्मसूचीहरू, अब यो पालि त झन् अझै राम्रो भएको छ, केवल हामी राजनैतिक दलहरू मात्र नभएर अराजनैतिक दल, यहाँका बुद्धिजीवीहरू पनि हामी सामेल भएका छौँ र सबैलाई लिएर एउटा निश्चित एउटा रणकौशल बनिनेछ। भोलिको दिनमा त केवल अब शपथ ग्रहण र सरकार स्थापित बन्नेछ। यो एउटा कोalition गभर्मेन्ट भएकोले यो कोalition गभर्मेन्टभित्र है रहेका घटक दलहरू पनि छन्, उनीहरूसँग पनि बस्ने र एउटा निश्चित एउटा दिशामा एउटा प्रेसर भनेको एउटा कस्तो खालके प्रेसर भनेदेखि एउटा फ्रेन्डली एटमोस्फियर पनि राख्नु जरुरी छ। यो खालि एउटा यो सरकारले दिएन भनेर आक्रोशित बन्ने मात्रै होइन, तर केही काल हाम्रो निम्ति एउटा सामानहरू माझमा सामञ्जस्य राखेर केवल पहाडको हामी निर्वाचित हाम्रो गठबन्धनको दल मात्र होइन, तर हाम्रो एनडिएभित्रकै पार्टनरहरूसँग पनि राम्रो प्रकारको गठबन्धन पारेर एउटा राम्रो रणनीति र रणकौशलसँग अघि बढ्ने हामीले निदो गरिसकेका छौँ।
यो 2019 को सङ्कल्प पत्रमा भारतीय जनता पार्टीसँग तपाईँहरू गठबन्धन रहँदाखेरिको जुन एउटा सङ्कल्प पत्रमा उल्लेख गरिएकोहरू मुद्दाहरूमाथिमा टुङ्गो नलाई पार नलाउन सक्ने राजनीतिक दलसँग फेरि पनि यो चौथोपल्ट फेरि तपाईँहरू गठबन्धन गरेर विजय तुल्याउनु भयो। यसपालिको 2024 को 18 लोकसभामा भनेको गोर्खाको ग पनि यहाँनिर मेनिफेस्टोमा उच्चारण भएन। के अब गोर्खाली न्याय पाउने आशा रहन्छ त कि यो माथि के छ?
हेर्नुहोस्, यस विषयमा हामीले चुनावको समयमा पनि धेरैपल्ट हामीले हाम्रो कुराहरू भनेका छौँ। दिन्छु भन्ने को छ, गर्छु भन्ने को छ? एउटा बोली दिने, अर्को गोली दिने। गोली दिनेलाई जनताले नकारेका छन् अनि हाम्रो पक्षमा बोली दिनेलाई हो निश्चित भएको छैन, तर बोली दिइरहेका छन्। बोली दिनेलाई जनताले सघाएका हुन्। अनि यो सरकारले आफ्नो कार्यकालमा पुरा गर्ने कमिटमेन्ट हामीले पहिल्यै भनेका छौँ। यदि भारतीय जनता पार्टीले जनतालाई दिएको कमिटमेन्ट पुरा गरेन भने जनताले फ्याँक्छ पनि। अघि तपाईँले प्रश्न गर्नुभयो किन भोटको मार्जिन घट्यो, मार्जिन घट्नुको पछि कारणहरू ती पनि छन्। सँगसँगै योपालि केन्द्र सरकारमा अघिल्लो चरणमा जुन प्रकारको मेजोरिटीमा थियो सरकार, त्यो सरकारमा भएको कामहरूमा काहीँ कतै कमी कमजोरीहरू रहेर नै यसपालिको बीजेपी आफूले एउटा सिङ्गल मेजोरिटी पाउन सकेन। आरबी सरले, हाम्रो पार्टीका परामर्श समितिका प्रेसिडेन्टले पहिला पनि भारतका गृहमन्त्रीलाई पनि उहाँले भन्नुभएको छ, तपाईँहरूको निम्ति सुजोग हो, अपर्च्युनिटी हो गोर्खाहरूको निम्ति काम गर्ने।
यो मेजोरिटी आज जुन मेजोरिटी छ, यो मेजोरिटी आगामी दिनमा तपाईहरुको नहुनु पनि सक्छ, तपाईले समय हुँदै गर्नुहोस् भनेर हाम्रो आरबी सरले अघि पनि उहाँले बताइरहनु भएको छ। सोही प्रकार यसपालि त्यो समय छ र उनीहरूले गर्नुपर्ने उनीहरूको बाध्यता हो।
सुन्नुहोस् न दाजु, सुन्नु न, पहिला त्यत्रो फुल फ्लेजेड मेजोरिटी हुँदा त गोर्खाको लागि केही गरेन भन्दा योपालि त त्यस्तो मेजोरिटी छैन, के गर्ला र भन्ने कुरा नि।
सबै विश्वासमा टिकेको छ। किनभने सुन्नुहोस्, म त्यही भन्दैछु, किनभने गठबन्धनको सरकारले गर्नु सक्दैन भने त्यस्तो कुनै तथ्य छैन।
विश्वास त 20 वर्ष भइसक्यो। अब
अघिल्लो चरणमा भाषाले मान्यता पाउँदाखेरि नरसिंह रावको सरकार थियो, त्यो समयमा पनि गठबन्धनको सरकार थियो। त्यसपछि तीनवटा राज्य बनियो, तीनवटा राज्य बनिँदाखेरि पनि अटल बिहारी वाजपेयीको समयमा पनि फुल फ्लेजेड गभर्मेन्ट थिएन। त्यसले गर्दा गर्नु सक्दैन भनेको होइन, will power, राजनीतिक इच्छा शक्तिमाथि निर्भर गर्छ। अनि यसपालि यो सरकारले अघिल्लो 15 वर्षको समयमा पुरा गर्नु नसकेका अधुरो कामहरू पुरा गर्ने उहाँहरूको दायित्व छ, त्यो काम उहाँहरूले गर्नुहुन्छ।
पहाडको लागि जे पनि गर्छ, कङ्ग्रेसले मात्रै गर्यो भन्ने एउटा छ नि, के यसमा चाहिँ के भन्नुहुन्छ तपाईँले?
कङ्ग्रेसले पहाडको निम्ति गरेको कुरा के गरे भन्नुहोस् त? गरेको भएदेखि सुन्नुहोस्, गरेको
कङ्ग्रेसकै टेनरमा तपाईँको
कङ्ग्रेसको टाइममा भाषा मान्यता पनि पाएको हो, कङ्ग्रेसको टाइममा हिल काउन्सिल पनि पाएको हो, होइन?
सुन्नुहोस्, यही कुरा हो, मैले तपाईँले चाहिँ कङ्ग्रेस टाइम भन्नुभयो, कङ्ग्रेसको टाइम होइन त्यो, त्यो गठबन्धनको टाइम थियो। त्यति बेला त्यो होइन, सत्तामा कङ्ग्रेस थियो तर गठबन्धनको सरकार हो त्यो।
सत्तामा त कङ्ग्रेसै थियो नि त।
त्यति बेला लेफ्ट फ्रन्ट पनि सुन्नुहोस् न, त्यति बेला लेफ्ट फ्रन्ट पनि सरकारमा थियो अनि हामी त्यति बेला लेफ्ट फ्रन्टसँग थियौँ, हामी त्यति बेला सिपिआइएममा थियौँ।
एनी हो, सत्तामा त कङ्ग्रेसै थियो नि त।
त्यो लेफ्ट फ्रन्ट गभर्मेन्टको प्रेसर बेसी सरकारलाई गर्नुपर्छ भन्ने, कङ्ग्रेसको आफ्नो एजेन्डा होइन, त्यो त लेफ्ट फ्रन्टको बेसी एजेन्डा थियो। सँगसँगै सिक्किमबाट निर्वाचित बनेका दिलकुमारी भण्डारी, नरबहादुर भण्डारीको थियो, त्यसले गर्दा उहाँहरूले गर्नुभयो। कङ्ग्रेसले गरेको जम्मै आधा अधुरो कामहरू डिजिएचसी कङ्ग्रेसले दियो। किन हामी अहिले मागिरहेका छौँ अलग राज्य? किनभने डिजिएचसीले हाम्रो गोर्खाको एसपिरेसन पुरा गरेन, हाम्रो चाहना पुरा गरेन, हाम्रो चिनारी पुरा गरेन। दिने भएदेखि त्यत्रो डरलाग्दो 86को आन्दोलन भयो, त्यो 86को आन्दोलनमा 1200 1500 मान्छे मारिए, त्यो समयमै कङ्ग्रेसले दिने थियो, किन दिएन कङ्ग्रेसले?
त्यो हाम्रो नेताको कमी होला, that means त्यो टाइममा
हाम्रोलाई दोस्याउनु मात्रै होइन, त्यो स्थापित सरकारको राजनीतिक इच्छा शक्ति नहुँदा नै आज हाम्रो यो दुर्दशा भएको।
बिजेपीले चाहिँ के चाहिँ दियो अब यहाँनिर हाम्रो त्यो गोर्खाको लागि, त्यति भनिदिनुहोस् न त।
भारतीय
बीजेपीले होइन, हामीलाई मैले अघि भने नि, गोली दिने र बोली दिने,
आश्वासन बाहेक के दियो भन्नुहोस् न।
के
बोली दिइरहेको छ, आगामी दिनमा यो कुरा पनि पुरा हुन्छ भन्ने कुरामा विश्वास अडेको छ।
That means हाम्रो जनता चाहिँ सेन्टिमेन्टमै खालि बसिरहनु।
सेन्टिमेन्ट होइन, स्वाभिमानको कुरा हो, स्वाभिमान हो यो गोर्खाको हक र हितको कुरा हो, बङ्गालको दासत्वबाट मुक्ति हुने सङ्घर्षको कुरा हो। अहिले हामी निश्चित रूपमा सशस्त्र सङ्घर्षमा छैनौँ, अहिले हामी शान्तिपूर्ण सङ्घर्षमा छौँ। अनि शान्तिपूर्ण सङ्घर्ष कसको विरुद्धमा? बङ्गालको बहुसङ्ख्यक जाति गोष्ठी जसले चरम बङ्गालको वाद अपनाएर यो दार्जिलिङ पहाडलाई उपनिवेश बनाएर राखेको छ, त्यसको खिलाफमा सङ्घर्ष हो। त्यसले गर्दा योपालि तृणमूलले जित्नु भनेको हाम्रो स्वाभिमान हार्नुहुन्थ्यो, तृणमूलले जित्नु भनेको योपालि हाम्रो अलग राज्यको माग उठिरहने सम्पूर्ण मार्गहरू नै बन्द हुने थियो। त्यो मार्ग कमसेकम हामीले सधैँको निम्ति खुला राख्न हामी सक्षम भएका छौँ। यसको निम्ति जनता जनार्दन जम्मै धन्यवादका पात्र छन्।
यो गोर्खा जातिको राज्य सरकार कतिको इच्छा शक्ति राख्छ गोर्खा जातिको लागि? यो गोर्खाली न्याय पाउनु यो विलम्ब भइरहेको लामो समयदेखिको यो माग अलग राज्य गोर्खाल्यान्डमाथि नै आवाज पटक पटक उठिरहन्छ, तर यो दुइटै सरकार कतिको इच्छा शक्ति उहाँहरूको यो गोर्खा जातिमा छ, के लाग्छ?
हेर्नुहोस्, सुरुमा नै हामीले भनिहाल्यौँ, बङ्गाल सरकार त हामीलाई दबाउनुको निम्ति क्रूरतापूर्वक लागि परेको छ। उनीहरूले साम दाम दण्ड भेद लगाएर यहाँका जातिको नेतृत्वहरूमा नै किनबेच गरेर, मोलतोल गरेर किनेर हाम्रो आन्दोलनलाई डिभाइडेड गर्ने, टुक्रा टुक्रा पार्ने षड्यन्त्रमा उनीहरू लागि परेका छन्। उनीहरूको पक्षबाट हामीले न्यायको आशा राख्नु छैन। कसाईको अगाडि न्यायको भिख माग्दा न्याय पाइँदैन। त्यसले गर्दा नै हामीले भारत सरकारमाथि आस्था र भरोसा राखेका छौँ। अनि यो सरकारको शीर्ष नेता नरेन्द्र मोदी स्वयंले आएर
तर केन्द्र सरकारको भाजपा सरकार रहँदाखेरि 15-15 वर्षसम्म चाहिँ एउटा सिङ्का पनि गोर्खा जातिको लागि भएको छैन भन्ने आरोपहरू छन्।
होइन, यही कुरा म भन्दै थिएँ, परिस्थिति, राष्ट्रिय परिस्थिति, पोलिटिकल परिस्थिति, राजनैतिक परिस्थिति त्यो हेरेर नै गरिएको होला। तर प्रधानमन्त्री स्वयंले सिलगढीमा आएर अब गोर्खाको समय आएको छ, गोर्खाको न्यायले न्याय पाउने समय आएको छ र हामी यो अन्तिम दिशामा काम गर्दैछौँ भनेपछि त्योभन्दा ठुलो अरू कसलाई विश्वास गर्नु भन्नुहोस् त।
तर प्रत्येक ठाउँ क्षेत्रहरूमा गएर देशका प्रधानमन्त्री नरेन्द्र मोदीले मोदी ग्यारेन्टीको बाचाहरू दिएको थियो, वचनहरू दिएको थियो, तर गोर्खा जातिको लागि चाहिँ ग्यारेन्टी दिनु, मोदी ग्यारेन्टी दिनु सकेनन्।
मोदी ग्यारेन्टी, अब त मोदी ग्यारेन्टी पनि अब तपाईँलाई भन्नु सायद उचित हुँदैन, किनभने यो गठबन्धनको सरकार छ, गठबन्धनको निर्णय हुन्छ, कमन मिनिमम प्रोग्राम बनिन्छ है, प्री पोल एजेन्डा र पोस्ट पोल एजेन्डा अलग अलगहरू हुन सक्छन्, जहाँ हाम्रो सांसदको महत्त्वपूर्ण भूमिका हुन्छ। हाम्रो सांसदले संसदमा योपालि निश्चित रूपमा एउटा प्रमुख भूमिका पालन गर्नेछन्। उहाँसँगै बसेर हामीले चर्चा गरेका छौँ, नयाँ स्ट्राटेजीमा कसरी जाने, सरकारलाई कसरी हाम्रो गोर्खाको हितमा काम गर्ने, त्योमाथि एउटा नयाँ कौशल बनाउनुपर्छ भन्ने कुरामा हाम्रो चर्चा भएको छ। त्यही दिशामा हामी काम गर्नेछौँ।
हुन्छ, thank you दाजु।
हुन्छ, धन्यवाद।